नर्स त्यो हरेक कुराको हिसाबले किन महिला नै हुन्छ, पुरुष किन हुँदैन नर्स? त्यो स्नेहपूर्ण भाव नर्सिङमा जुन चाहिन्छ, त्यो स्नेहपूर्ण भाव, त्यो हलुका हात, अत्यन्त नाजुक बच्चालाई स्याहारी स्याहारी सम्हाली सम्हाली पुरुषले तेल लगाइदिन खोज्यो भने बच्चाले मान्दैन, किनभने उसले बिस्तारो लगाउनै जान्दैन, उसको बिस्तारोले उहाँ छाला जान खोज्छ बच्चाको, कहाँबाट मान्छ तेल लगाउनु। यो नर्सिङ त महिलाहरूले त घरबाट सिक्या हुन्छ, बच्चाबाट सिक्या हुन्छ, भाइबाट सिक्या हुन्छ, बहिनीबाट सिक्या हुन्छ, उनीहरूको सेवा गर्दा सिक्या हुन्छ, आफ्नै सन्तान हुर्काउँदा सिक्या हुन्छ। त्यसकारण नेचरल्ली नै उनीहरू नर्सहरू हुन्। नर्सिङ त्यो उनीहरूको स्वभावमा, चेतनामा, मनमा, मस्तिष्कमा, करुणामा, स्नेहमा, सब कुरामा आएको हुन्छ। त्यही कुरा पुरुषहरूले त्यसै गरी ह्यान्डल गरौँ त। मेरो खुट्टामा एउटा जाँच गर्ने भन्दाखेरि घाउ लागेको थियो, घाउ आफै मासु निकालेर भित्रबाट जाँच गर्ने भन्दा बायोप्सी गर्ने के भनेर निकालेको थियो। त्यो घाउ ठिकै थियो, निको भइहाल्थ्यो त्यो। एक दिन डाक्टर आएर त्यो त्यहाँ लगाएको टेप उकाउने भए, मैले भने डाक्टर नउकाऊ, यो डाक्टरले गर्ने कामै होइन, तपाईँ नगर्नुहोस्, यो नर्सको काम हो, तपाईँ जान्नुहुन्न भने मैले। उहाँको इगोमा धक्का पर्यो, कहाँ नजान्नु, अब त्यो हामीले पढाएका बच्चा बच्चीहरू हामी कहाँ भने भरे ज्वार्याक्क च्यात दिँदाखेरि छालै आयो। एक वर्ष लाग्यो त्यो घाउ निको हुन, यत्रो टाटो छालै निकालिदियो। म भन्दै थिएँ डाक्टर अब रगत आयो, एक ठाउँबाट होइन, घाउभरिबाट। सरी सरी भने, सरी भनेर के गर्ने, मेरो त घाउ निको हुन त एक वर्ष लाग्यो। त्यही ठाउँमा त्यहाँ नर्सलाई गर्न दिएको भए पानी लगाएर, स्पिरिट लगाएर भिजाएर, स्पिरिटले भिजाएर जतनसँग छाला नजाने गरी गरिवरिकन त्यो ड्रेसिङ गरेर पठाउने, यो महिलाहरूको विशेषता हो। जान्न डाक्टरले पनि जान्दछन्, तर केयरलेस हुन्छ अलिक, नर्सिङ जस्तो गर्न जान्दैन। तपाईँहरू देशकै नर्सिङ गर्दै हुनुहुन्छ, पालिका पालिकाको नर्सिङ गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँहरूले बढी सावधानी साथ उठाउनुहुन्छ। तपाईँहरूले बच्चा हुर्काउनु पर्ने भएको हुनाले बच्चालाई प्याउनका लागि, बिमारीलाई प्याउनका लागि दुध शुद्ध होस्। बजारबाट किनेर ल्याउँदा शुद्ध दुध, शुद्ध खानेकुरा, केमिकलहरूको प्रयोग भएको, फर्टिलाइजरमा केमिकल फर्टिलाइजर प्रयोग भएको अथवा विषादीयुक्त चिजहरू प्रयोग भएको त्यस्तो कुराहरूलाई तपाईँहरूले सस्तो छ भनेर किनेर ल्याउनुहुन्न। सस्तो भएर के गर्ने, बच्चाको स्वास्थ्य बिगार्छ, बिरामीको स्वास्थ्य बिगार्छ। त्यसर्थ तपाईँहरूको बहुत गहिरो गरी शुद्धतामा, स्वच्छतामा, पारदर्शितामा यसमा महिलाहरूको ध्यान हुन्छ, बढी ध्यान हुन्छ। पुरुषहरूको नहुने होइन, तर पुरुषभन्दा महिलाहरूको, पुरुष साथीहरूलाई चित्त दुख्ला, म पनि एउटा पुरुषै हो, चित्त दुखाए पनि मैले हुन्छ भन्न ठान्छु, तर यथार्थ त्यही हो। करुणा भाव, ममताको भाव, सेवाको भाव महिलाहरूमा बढी हुन्छ। त्यसकारण अहिले गाउँपालिकाहरूको कामको हिसाबले अलिक बढी इज्जत धानिएको, पालिकाले काम गरेकै छन् है भन्ने परेको पनि अहिले महिलाहरूलाई उपाध्यक्षलाई पनि दिएको अधिकार, किन म उपाध्यक्षको कुरा गर्दैछु भने उपाध्यक्ष नै बढी छन् पालिकाहरूमा महिला। त्यसकारण त्यहाँ महिलाहरूलाई अथवा उपाध्यक्षलाई दिएको अधिकार अन्यत्रको जस्तो उपाध्यक्ष भनेको अध्यक्षको अनुपस्थितिमा यस्तो उस्तो भन्ने होइन, आफ्नै काम छ, न्यायिक काम छ, बजेट बनाउने काम छ, त्यहाँ त राज्य चलाउने काम छ, सरकार चलाउने काम छ, एउटा अंशमा भए पनि। यो कुरा महिलाहरूले बहुत राम्ररी ट्याकल गरिरहनु भयो।